सरिता म्याम पनि हुनुहुन्छ यता।
उहाँको अभिनय कस्तो लाग्यो तपाईँहरूलाई?
उहाँको 100% बेस्ट।
ओके, अहिले रियलमा देख्दा र क्यारेक्टरमा फिल्ममा देख्दाखेरिको फरक कस्तो लाग्यो तपाईँहरूलाई?
उहाँ होइन जस्तो लाग्यो कि हामी त रियलमा कोही इन्डियाबाट इन्डियाको ठुलै मान्छे आएर यहाँनिर गरिदिनु भएछ, अभिनय गरिदिनु भएछ जस्तो लाग्यो। तर हाम्रो भाइ
कस्तो लाग्यो त फिल्म हजुरहरूलाई?
हामी फिल्म हेर्न आउँदा चाहिँ टिस्यु पेपर बोकेर आउनु पर्दो रहेछ होइन, नभए यहाँनिर टिकट काट्दाखेरि चाहिँ एउटा ह्यान्की दिनुपर्ने रहेछ। अरू बेला चाहिँ हामी नाटक हेर्न आए जस्तो लाग्थ्यो, त्यो रियलै कर्णालीमा बसेर कर्णालीको कस्तो रहेछ भन्ने सुनेको मात्रै थियो, मैले अनुभव लिन पायौँ कि हामीले अनुभव भयो। अब चाहिँ म जसरी भए पनि थोरै पैसा कमाएँ भने त्यो कर्णालीमा स्वास्थ्य केन्द्र खोल्नको लागि भए पनि यसो डोनेसन गर्न पाए हुन्थ्यो, सबैले सहयोग गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। सबैजनाले सहयोग गर्नु होला पनि भन्न चाहन्छु।
फिल्म हेरेर चाहिँ डोनेसन गर्नु मन लाग्यो।
हजुर, थाहा छैन एकदम राम्रो।
अब कस्तो लाग्यो?
असाध्यै राम्रो लाग्यो। कर्णालीको त्यो देख्दाखेरि मन असाध्यै छोयो मेरो, आँसु आयो।
साँच्चै कति रोइयो।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम यस्तो लाग्यो, कस्तो लाग्यो भने यस्तो लागेको कुरै सोध्नु, बवालको सीमै छैन।
ओके, सबभन्दा मन परे अभिनय कसको?
अभिनय सबभन्दा राम्रो हाम्रै केटाको, हाम्रो डोल्पाको केटाको सबभन्दा राम्रो।
सिन चाहिँ धेरै राम्रो थियो, कहानी चाहिँ अलिकति
तपाईँहरू डोल्पाको हुनुहुन्छ?
कम भयो, कहानी चाहिँ कम भयो। सिन्जाको पनि आउनु पर्यो, सिन्जा जुम्लाको।
ल, कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। कसको अभिनय चाहिँ बढी राम्रो लाग्यो तपाईँहरूलाई?
सरको र अनि कर्णालीमा
उहाँको एकदमै राम्रो, नाम चाहिँ थाहा भएन, उहाँको एकदमै राम्रो लाग्यो।
हाम्रो सिताराम कट्टेलको कस्तो लाग्यो अभिनय?
एकदम राम्रो, एकदम राम्रो।
ओके, हो, ए ल, ए यता जानु, यता जानु, ल कहाँदेखि
हाम्रो जम्मो टोली छ आज 10-12 जना। एकदम बवाल है आज हाम्रो यहाँ जम्मो टोली एकदम हेरिराखौँ जस्तो एकदम राम्रो। मैले त दुईचोटि हेरिसकेँ, फेरि हेरौँ हेरौँ जस्तो लाग्छ।
हो, ल। मेरो।